आवाज बिनको आवाज, सत्य तथ्य खबर, फरक फरक कोसेली, देश विदेशसम्म सरल सूचना संचारको माध्यम एकमात्र 24 अनलाइन मिडिया।
होइन हो कि? तर कति तोला तपाईँको भाइले के भन्नु
1 किलो चाहिँ 15 लाखमा भने चाहिँ एक 10 सेकेन्डभित्र डुबाइदियो।
भनेपछि 1 किलो 15 लाखमा भनेर
10 मिनटभित्रमा डुबाइदिएर मान्छे गयो, मान्छे यहाँ भेट्नु भयो।
15 लाख 10 मिनटमा 15 लाख
15 लाख इटलीबाट 15 लाख पुरै लगिदियो। पुरै ट्र्याक्टर एकैछिन गाडी लिएर आएको, टक्कै मान्छे उठाइदियो। त्यहाँ मान्छे भाइ त छैन,
1 किलो 15 लाख।
होइन। फेरि सुन चाहिँ फेरि कहाँ थियो तपाईँको?
सुन मूर्ति लिएर आयो उसले क्या, मूर्ति लिएर आयो।
ए सुनको 1 किलोको मूर्ति लिएर आयो।
अनि सुन हेर्दा सुनै छ भनेर भन्छ, भरे हेर्दा सब पित्तल छ। के लिएर 5 मिनटमा गायब मान्छे छ।
15 लाख चाहिँ क्यास ठक्क ठक्क दिएको।
के
सही कुरो, सही एकदम।
अनि हेर्नुहोस् 10 मिनटमा 15 लाख।
उहाँहरूको लागि थाहा छ, सही कुरो।
यहाँ थुप्रै आउँदै हुन्छ। मैले भिडियो गर्दै गर्दाखेरि दर्शकवृन्द यहाँ दुई तिनजना आइसक्नु भएको छ, हेर्नु होला।
उसले पनि झुन्डेर मर्छन्, तर हामी झुन्डेर मरेर चलन छैन।
मर्छ नि 15 लाख यहाँ हो,
अब 10 मिनटमा तपाईँले 1 किलो मूर्तिको सुन ल्याइदिएर 15 लाख गनेपछि गाडीमा बसेर
हाम्रो हातको महिला हो, भेट होला, देखा छ भने हामीले डर्छौँ।
10 मिनटभित्रमा देखिएन मान्छे, खोजी कति खोजी गर्ने भेटिएन क्या भन्छ
भागिहाल्यो भनेपछि यहाँ मैले भिडियो गर्दा गर्दै दुई तिनजना चारजना जति मैले यस्तो फँसेको देखेँ। भनेपछि यहाँ हाम्रो नेपालमा ठुलो एउटा सङ्गठन रहेछ यस्तो सुन तस्करी।
यस्तो गिरो छ, यस्तो गिरोले फसाउँछ।
दर्शकवृन्द, आज हामीले यो सुन हेर्नु होला, यो 999 यो चाहिँ दमकमा चाहिँ किनेको थियौँ हामीले सुन, र उहाँ दाइले किन्नुभएको थियो। यो हेर्दाखेरि एकदम राम्रो छ, एकदम सुन एकदम राम्रो छ। र यो अहिले अगटेर यस्तो बनाएको छ न, पहिला यो चाहिँ सुनै जस्तो थियो। त्यो कारणले चाहिँ एकजना त्यस्तै 22 वर्षदेखि 16 वर्षको दुईजना जति आएर रुँदै आएर चाहिँ यो हामी लौरेकोमा काम गर्थ्यौँ, यो हामीले चाहिँ खान नपाएर चोरेका थियौँ र यो हामी चाहिँ के गर्ने, हामी चाहिँ एक रुपियाँ छैन भनेर चाहिँ उहाँ दाइले चाहिँ यो 1 लाख रुपियाँमा किन्नुभएको थियो। यो सुनै छ एकदम, हेर्नु होला, छापावाला सुन यहाँ लेखिरहेछ, छापावाला सुन 999 छाप भएको, यता पनि हेर्नु होला। तर यो रिसले अगटेर यस्तो भएको, पहिले त सेम सुनै थियो, तर उहाँले चाहिँ यस्तो तरिकाले फसाएछ दर्शकवृन्द। झापाको दमकमा यस्तो भएको थियो र उहाँ फसिरहनु भएको छ र उहाँले चिनी पनि राख्नु भएको छ त्यो केटाहरू। दर्शकवृन्द, यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने सक्दो सेयर गर्नुहोला। हामी तपाईँलाई नम्बर पनि दिनेछौँ, फोन नम्बर दिनेछौँ, कसैले चाहिँ त्यो व्यक्तिसम्म पुगोस् यो भिडियो। र कस्तो थियो त्यो मान्छे भन्नुहोस्?
एकजना कम्तीमा 6 फुट हाइटको छ,
सुनै भनेर किनेको रहेछ, फेरि 90 यो झापामा किनेको रहेछ, 99 भन्ने छाप पनि छ। यो सेम सुनै थियो कि, तर अहिले उसले रिसले अगटेर यस्तो बनाएको, अगटेको कि यो त सुनै सेम थियो के।
मैले अगाडिको यो यस्तो पुरै पहेँलै छ, पहेँलै हुन्छ।
1,65,000मा किन्नुभएछ। बिल होइन, एकजना के अरे त्यो केटाहरूले चाहिँ म अभर परे होइन भनेर चाहिँ पैसा अभर परे भनेर चाहिँ यो दिएछ के। र उहाँ सुनारकोमा जाँदाखेरि मात्रै यो पत्ता लाग्यो कि यो सुन होइन भनेर। र यो सुन चाहिँ यसो झलक्क हेरेर त अब होइन 999 लेखेको हुन्छ, यहाँ छापावाला पनि छ, छापावाला सुन पनि छ, निकै हेर्दाखेरि सुने जस्तो छ यो होइन। तर तपाईँ त अलिक बुढापाका नै हुनुहुन्छ हामीभन्दा होइन, धेरै धेरै ख्याकी मान्छे नै हुनुहुन्छ।
हजुर हजुर,
तर यो यत्रो सुन 1,65,000मा अब तपाईँ दिइरहेछ, तपाईँले कतै शङ्का लागेन कि बा मलाई फसाउँदैछ कि भनेर?
मलाई शङ्का लाग्यो, तर मेरो ज्यान बचाउन सकेन।
किन र उनीहरूले के ज्यानको धम्की नै दिए कि पैसा तपाईँले अलिक बोक्नु भएको थियो? कति बोक्नु भएको थियो पैसा?
पैसा त उहाँले कसरी पत्ता लगायो, त्यो पत्ता लगाएको पनि मलाई थाहा भएन। उहाँले भन्नुभयो मेरो ज्यान नमारिदिनु, नमारिदिने, मेरो ज्यान जोगाइदिनु भन्यो। तर उहाँले मेरो ज्यान जोगाउनु होइन, मेरो ज्यान चाहिँ जोगाउनु गाह्रो रहेछ। र मसँग आधी तोलाको औँठी त्यो पनि थियो, त्यो आधी तोलाको औँठी पनि तान्दाखेरि अनि त्यतिखेर मैले पत्ता लगाएँ, यो होइन रहेछ, यो डाका रहेछ भनेर थाहा पाइहालेँ मैले त्यतिखेर।
ए तपाईँको आधी तोला सुन पनि औँठी थियो, तान्थ्यो,
औँठी थियो मेरो त्यो पनि तान्यो, तर मैले त तान्दा खुस्किएन, टाइट थियो, त्यसले गर्दा जोगियो।
जोगियो।
भनेपछि त्यतिखेर तपाईँको साथमा कति पैसा थियो? तपाईँको साथमा चाहिँ
जम्मा 1,65,000।
1,65,000 थियो। अनि यो सुन तपाईँलाई हामी दिन्छौँ, अब पर्यो यो सुनै भन्यो। र सुन चाहिँ कहाँदेखि ल्याएको भन्दै हुनुहुन्छ नि त, लाउरे के भन्नु?
त्यस्तो हो, यो सुन भनेको हामी तपाईँ सेती रहेछ, मलाई थाहा भएन। त्यो सेतीले चाहिँ के भन्यो भने अब परदेशसम्म हामी घुम्नु जाने, जोगमुनिसम्म अब सधैँ हिँडेको बाटो घुम्ने ओर्ने आउने भन्दाखेरि उहाँले भन्नुभयो ल जाउँ त घुम्न। पर्ते गएर हजुर नमस्कार भन्नु, नमस्कार गरेर उहाँले नै गर्यो, मैले गरिनँ। अनि गरेपछि मैले त सुन बेच्नु ल्याएको, मेरो सुन बिकेन, कहाँबाट ल्याएछ साला डाका भनेर भन्नुभयो उहाँ उसैले। त्यो सुन पनि मैले राम्रो देखिनँ, मभन्दा धेरै अग्लो थियो, माथि हेऱ्यो उहाँले। अनि ला प्याक गरेर राख भन्यो। अनि कहाँ ल्याइस् भन्दाखेरि उहाँले चाहिँ भन्नुभयो हेर्नुहोस् लाउरेको बुढीसँग म बिग्रिएको थिएँ र लाउरेले मलाई यो सुन दिएर त भाग भनेर मलाई पठाएको थियो र मैले सुन बेच्ने ठाउँ देखिनँ, मैले हजुर यो सुन तपाईँहरूले लिइदिनुपर्छ भनेर मलाई जबरजस्ती भिरान्त गर्यो।
ए भनेपछि लाउरेकोमा चाहिँ उनले दियो होइन?
लाउरेको गोठाला बसेको थियो अरे र लाउरेको गोठाला बसेको हुनाले लाउरेकै बुढी उसकै बुढी भयो भन्ने कुरा उहाँले गर्नुभयो।
ए
र त्यहाँबाट चाहिँ उसले परिक्रम मिलाएर ठ्याक्क उसको साथी चाहिँ मसँग दलपाटे रहेछ, मलाई थाहा भएन। अनि जब आएपछि उहाँले भन्नुभयो खोइ सुनले भन्नुभयो, यी हजुर भनेर दियो। उहाँले हेर्नुभयो माथि अलग्गै, मैले राम्रो देखिनँ पनि, त्यो यही खालको सुनकै कागज पेपर हुँदो रहेछ, त्यो पेपर मैले खाटी सुने भनेर मैले पत्ता पनि लाएँ, तर त्यो सुन मैले किन्ने पनि मलाई थिएन। अनि जाउँ त माथि विराटनगर ब्याङ्कमा पैसा निकालौँ भन्दाखेरि हुँदैन, यहीँ हुनुपर्छ, सबै हिसाब किताब यहीँ हुनुपर्छ भनेर मसँग छैन पैसा भन्दा पनि भएन। भएर सटै रेलवेबाट घुमेर आएर जुन रेल घुमेर जाने जुन विराटनगर मुनि जोगमुनिको त्यो रेल घुम्ने। अनि उहाँले भन्नुभयो मैले त्यो के थरियोस् भनेर सोधे पनि म मगर हो भन्यो। सुन त्यो मेन सुन बेच्नेले मगरै जस्तो छ र एउटा गुरुङ भनेको छ। गुरुङ भनेको चाहिँ खास गरी मैले अनुसन्धान पनि गरेको छु, यहीँ यो पक्कै पनि चिन्छु होला, यो मान्छे यहीँको मान्छे हो, एकजना त जस्तो लागि नै रहेको छ।
मलाई देख्दैछ
एकजना मान्छे चाहिँ म पत्ता लगाउन सक्दिनँ, त्यो चाहिँ भनौँ मैले त्यो मान्छेले भेट्नको लागि धेरै गएँ पनि, धेरै बल पनि गरेँ पनि, 60,000 खर्च भयो। मैले विराटनगर गएँ, फेरि आएँ, कमसेकम एकजनाले चाहिँ पत्ता लगाउनु झन्डै झन्डै कोसिस पनि गरेँ। त मैले भिडियो मोबाइलले तान्नु सकेन त्यो मान्छेको फोटो र गाडीले चेक गर्यो, अब त नजिकै गएर खिच्ने कुरो भएन। त्यससँग अनि त्यो एउटा गुन्डुनी पनि रहेछ, आएर अनि त्यो चाहिँ ठक्क मजाले प्याक गरेर ठक्क मुखसुख नछेडी त्यहाँ आँखा मात्रै गरेर ब्यागमा चढेर उनीहरू धरानतिर आउनुभयो। अनि मैले थाहा पाएँ, अनि म चुप लागेर बसिदिएँ।
होइन? होइन, तपाईँको कुरा काट्दै गर्दा पनि जस यो सेटिङमै थियो जस्तो हामीले पनि अनुसन्धान लायौँ होइन? केटी पनि थियो होइन त?
यसमा पुरा यसको सुनकै सेटिङको कागज हुन्छ, सेटिङ छ त्यसमुनि, त्यहाँबाट रातो कागज हुन्छ बाहिरबाट।
यो यहाँ माथि चाहिँ के थियो? यहाँ माथि चाहिँ रोगो नै थियो, सुनै अलिअलि सुन थियो होला सायद।
यो रोकन थियो, रोकनै थिएन।
अहिले यही चिज चाहिँ हुन चाहिँ चिज यही हो।
मैले यो घोटेर अहिले यस्तो बनाएको, मैले रिसैले घोटेको।
चेक नगराएको कारणले चाहिँ गर्दा सुनै के एकदम हेर्दा नि मलाई पनि देखाएको थियो होइन, मलाई पनि देखाएको थियो।
मैले चौकी प्रहरीमा जाने भने मलाई यसले पक्रिन्छ, म के मै सोसाकी देख्छु, त्यही भएर मैले काहीँ पनि केही भनेको छुइनँ।
तपाईँले चौकी प्रहरीमा लानु भने तपाईँलाई चाहिँ यो दुई नम्बरी धन्दा, दुई नम्बर धन्दामा पर्छ होइन, तपाईँलाई पक्रिनु सक्छ।
कहाँबाट ल्याइस् भनेर मलाई नै पक्रिने अवस्था, मै पक्रिने अवस्था हुन्छ र मैले चुप लगाएर आइरहेको छु।
त्यो भएर तपाईँले चौकीमा जाने उचित छैन। र तपाईँ।
दर्शकवृन्द, यो भिडियो कस्तो लाग्यो जस्तोको तस्तै कमेन्ट गर्नुहोला र कुन देशदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्नुहोला। यो सुन हेर्नुहोला र यहाँ दाई एकदम धेरै पैसामा फसेको छ र नेक्स्ट भिडियो 15 लाख फस्ने, धेरै फस्नेहरू र के हो र म नेक्स्ट भिडियोमा तपाईहरुलाई बताउने नै छु। र भिडियो हेर्नुको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला, ताकि हामीले यस्तै यस्तै नयाँ न्युज र इन्टरटेनमेन्ट साहित्यिक मनोरञ्जन लगाएको भिडियोहरू तपाईसम्म पुगोस्।